सबैजनालाई welcome छ मेरो न्यू भ्लगमा। त अनि आज चाहिँ छठ पूजाको अन्तिम दिन अनि बिहान सबैजना चाहिँ अर्घ दिनको लागि यहाँ प्रार्थना गर्दै हुनुहुन्छ खोलामा। अनि यहाँ चाहिँ हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ उदयपुर गाईघाट त्रियुगा खोलाको यहाँ चाहिँ छठ पूजा मनाउँदै गरेको चाहिँ दृश्य हो, जुनमा चाहिँ म पनि आएको थिएँ। अनि म पनि यहाँ चाहिँ प्रार्थना गर्न चाहिँ बसेँ। सूर्य भगवानको प्रार्थना गर्दै चाहिँ कति अनि अर्घ दिनको लागि चाहिँ तयारीमा त सबैजना यहाँ हेर्न सक्नुहुन्छ। जति पनि छठ मान्ने श्रद्धालु भक्तजनहरू चाहिँ हेर्न हुने मान्नुहुने सबैजना चाहिँ आउनुभएको छ र आफ्नो प्रार्थना लिँदै चाहिँ सूर्य भगवानको प्रतीक्षामा हुनुहुन्छ अर्घ दिनको लागि चाहिँ। र सबैजना हुनुहुन्छ। अनि आजको दिन चाहिँ छठी मैयाले सबैजनाको रक्षा गरून् और जसले जे जे मनोकामना माग्नु भएको छ पुरा होस् भन्दै चाहिँ आफ्नो प्रार्थना माग्दै हुनुहुन्छ र म पनि माग्न थालेँ। अनि यहाँ चाहिँ हेर्न सक्नुहुन्छ सूर्य भगवान चाहिँ आफ्नो दर्शन दिइसक्नु भएको छ। अनि सबैजनाले चाहिँ सूर्य भगवानलाई अर्घ दिँदै हुनुहुन्छ। अनि जे जति पनि चढाउनु भएको सबै सूर्य भगवानलाई चढाउँदै अनि धुँदै गर्नु भएको छ। यहाँको एकदमै राम्रो नजारा हजुरहरूले हेर्न सक्नुहुन्छ साथीहरू। अनि कमेन्टमा चाहिँ जय छठी मैया भनेर अवश्य नै लेख्नुहोला सबैजना साथीहरूले, जतिजनाले पनि मेरो भिडियो हेर्दै हुनुहुन्छ। त्यस पछाडि चाहिँ यहाँ मैले पनि अर्घ दिएँ भगवानलाई, सबैजनाले दिँदै हुनुहुन्छ। अनि दर्शन दिएपछि चाहिँ मैले पनि आफ्नो प्रार्थनाहरू गर्दै र अर्घ दिएँ भगवानलाई। अनि त्यस पछाडि चाहिँ सबैजनाले नुहाउनु भयो त मैले पनि नुहाएँ। भन्छन् कि छठी मैयाको छठी पूजा अथवा भाकल पनि हुन्छ भई आफ्नो अरूले चाहिँ सबैले गरिरहेको हुन्छन्, तर छठी मैयाले चाहिँ कतिको चाहिँ अब छोराछोरी नहुँदाखेरि पनि भाकल गर्दाखेरि चाहिँ पुरा भएकोले चाहिँ एकदमै विश्वास भएर चाहिँ सबैजनाले गर्नुहुन्छ छठी पूजा। अनि मैले चाहिँ अर्घ दिएर नुहाएर चाहिँ त्यस पछाडि यहाँ हेर्न सक्नुहुन्छ अब चाहिँ सबै थोक सकेर सबैजनाले अर्घ दिइसकेर आफ्नो घरतिर लाग्दै हुनुहुन्छ। अनि आजको भिडियो यति नै हस् त, धन्यवाद, thank you.